छैन, तिमीहरूको स्कुल होइन जाने बहिनी अनि। नर है सानो, बाई। बुढो दिदीसँग बस न। हेलो साथीहरू, welcome. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मेरो भिडियो चाहिँ कसरी तरकारी पकाउनेबाट हुन्छ। आजबाट चाहिँ नानीको स्कुल छ, त्यही भएर छिटै पकाउनु लाग्यो। यो चाहिँ मासु, यहाँ भात बसालिसकेँ। बाहिर चाहिँ तरकारी काट्दै हुनुहुन्छ बाबाले। अहिले चाहिँ म अब पकाउँदैछु। अब नास्ता पनि खाएँ। अब म मसला पिस्न जानु लाग्यो साथीहरू। फटाफट बिहानमा त भ्याउँदैन भ्याउने। अब म यहाँ मसला पिस्छु अनि भेट्छु। ल साथीहरू, मसला नि पिसेँ। अब चाहिँ तरकारी रेडी हुँदैछ। टमाटर घरै फलेको। हाम्रो लागि चाहिँ पाक्दैन तरकारी, यो चाहिँ ममको लागि पकाउनु तातो हुनुहुन्छ बाबाले त।
खोइ तरकारी।
साथीहरू, तरकारी भात पाकेको छ। अब चाहिँ म नानीलाई उठाउन जान लागेको छु। सानो, सानो, ए सानो, म सुतिरहेको छु साथीहरू। अब उठाउनु पर्यो। सानो, ए उठ्ने होइन, कति सुतेको? आज त सानो त स्कुल जाने। स्कुल जाने भनेको नाटक नाटक। बेबी, मम्माले सानोलाई चिची पकाइदिन्छु, चिची माम खाएर अनि बुनु दिदीसँग जाने हस्। बेबी उठ, गुड मर्निङ, गुड मर्निङ सानो। उठ्ने नाटक गरिरहेको छु। ल छिटो, मम्माले चिची पकाइदिन्छु नि त। उठ। निन्द्रा पुगे छैन, अझ सुत्ने? ल उठ। यहाँ हेर, घाउ भयो, गालामा घाउ भयो मेरो सानोको। के भयो? गुड मर्निङ। नबोल्ने? बुबु खाने? उठ नि त, मोमो कहाँ बसेर खाने? ल उठ, उठ। सु गर्नु पर्दैन, त्यस बेला सुतेको मान्छे उठ्नु छटकार छैन। उनलाई चाहिँ उठ्ने बित्तिकै बुबु चाहिन्छ होइन सानो? यत्रो बुढी भयो झन्, जति ठुली भयो त्यति बुबु खुवाउने भन्छ नराम्रो। बुरुस गर्नलाई ल कुल्ली कुल्ली छिटो, मुखमा पानी हालेर कुल्ली गर्ने के? अँ ल म मैले गरिदिन्छु, हुन्छ? छिटो, ढिलो भइसक्यो, छिटो छिटो मुखमा पानी हाल न। साथीहरू, नानीले पनि मुख सुख पनि कोलगेट गरेर होइन। अब चाहिँ म कपाल कोरिदिनु लागेको छु होइन सानो? यता हेर न, हाई माया, म कपाल कोरिदिनु लागेको छु साथीहरू। उता फर्क न, ओके सानो, कपाल कोरी, ओके।
एकछिन सानो। ल साथीहरू, नानीले खाना पनि खाइन्। मैले चाहिँ यहाँ तरकारी बसालेको थिएँ, पाकिरहन्छ भनेर। तरकारी चाहिँ उही फर्सी र आलु। के परेछ, फर्सी र आलु पकाएको पाकिसक्यो। अब नानीलाई कपडा लगाइदिनु पऱ्यो, ड्रेस लगाइदिनु पऱ्यो, अनि जान्छन् नानी। अनि त्यसपछि खाना खानु पऱ्यो यताउति। ए हँ, कुन त तिम्रो क्लास होइन, तिमीहरूको स्कुल होइन, जाने बहिनी हो नि। सानोको गाडी आयो। बाई सानो।
यो वर्षबाट यता भनेको होइन।
सानो बाई।
त्यो उता धनु दाइको।
सानो बाई। बुनु दिदीसँग बस न। हँ, बुनु दिदीसँग बस के मा बस। नानी पनि स्कुल गइन्, जान मानेको थिइनँ, रोएको थिइन्। गाडी आएपछि त मानिन्, फेरि गइन् खुसी भएर। अब चाहिँ खाना खानु पऱ्यो, कपडा धुन छ यताउति। साथीहरू हेर्दै जानु होला म के के गर्छु अझै। म चाहिँ अब कपडा धुन लागेको छु साथीहरू। कपडा भिजाएर राख्नु पऱ्यो, अनि खाना खाएर धुनु पर्ला। नानी गएपछि चाहिँ आनन्दले काम गर्न पाइयो नि त। बिहान चाहिँ हतार हुन्छ, यता गर उता गर। अब अहिले चाहिँ कपडा भिजाइदिन्छु, अनि खाना खाएर अनि धुन पर्ला। पानी सुकी भ्यायो, अब ट्याङ्कीको पानीले भयो भने धुन पर्ला नि साथीहरू। गाह्रो छ हौ काम त, कति हो कति हो। ल साथीहरू, अब चाहिँ नास्ता खाएको भाँडा हेर्नु नि, नास्ता खाएको भाँडा, फेरि खाना खाएको भाँडा, अझै खाना खाएकै छैन। पानी सुक्यो भित्र, बाहिर ल्याएर भए पनि मोल्नु त पऱ्यो। काम छ। भाँडा हेर्नु न, नास्ता खाएको बिहान यताउति गरेको भाँडा। साथीहरू, हामी चाहिँ अब खाना खाने बेला भयो। बाबाले खाइसक्नुभयो, हजुरआमा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ म अब मेरो पालो खाने चाहिँ अब पुग्यो। हजुरआमा खाँदै हुनुहुन्छ। पुग्छ?
हुन्छ।
ल साथीहरू, खाना पनि खाएँ। अब भान्सा सघार्ने यताउति गर्ने अब चाहिँ त्यस्तै हो। जिमीलाई दिन पऱ्यो खाना। यो चाहिँ जिमीको लागि छु। कहाँ गएछ पनि, काम गर्यो, त्यस्तै हो। जिमीलाई दिनु पऱ्यो चाहिँ। जिमी, जिमी, आइज। आयो आयो, ल बस। त्यसमा होइन, पक आफ्नो ठाउँमा खाने हो। ल ल।
सफा पनि गरेँ, सबै सर्लक्क सफा गरेँ। अब चाहिँ एकछिन बस्ने अनि नानी आउँछिन् फेरि। काम उनी आइन्जेलसम्म काम भ्याएर बस्ने, आइहाल्छिन्। रुम पनि सफा गरेँ। अब एकछिन आराम गर्छु। अनि आइयो नानी आउँछिन् अब एकछिनमा, 12 बज्न लागिहाल्यो। साथीहरू, अब एकछिनमा आराम गर्छु। साथीहरू, नानी पनि आयो स्कुलबाट। तिमी रोयो कि रोएन स्कुलमा? चाउचाउ खाने, चाउचाउ खाएको स्कुलमा? खाजा के खायो? माम खायो। म त मेरो सानो के अहिले आउँदै रहेछ नि त, सरी कुरेर बसेको थिएँ नि त तिमीलाई। एमी कुर्दा कुर्दा सानोलाई बाटो हेर्दा हेर्दा मेरो पुतुलाई मम्मु त रोइनौ गाडीमा सानो? ऊ एक महिनापछि स्कुल गयो कि। अब के खाजा खान्छु भन त? खोल ल, जाऊ ढोका खोला त, ढोका खोला। ल हेर्नु, ब्याग ल्याउ न, मम्मा लिन्छु, दिनुहोस्। रोइनौ मम्मा भनेर सानो? साथी रुनु भएको थियो हो। अनि तिमी रोयो कि नै? नानी रोएन? साथी हे गरेको थियो। अनि के भन्नुभयो नि म्यामले, के भन्नुभयो नि? नो नो भन्नुभएको थियो। मम्मा म्यामले पिट्नुभयो साथीलाई? हो, म्यामले छोडिदिनु भएको। अनि के होमवर्क दिनुभयो त नि म्यामले? ल्याउ भयो, फा गर्ने सक्यो। सानो, तिमीलाई के भन्नुभयो नि म्यामले? यता हेर त, मम्मालाई हेर त, म्यामले तिमीलाई के भन्नुभयो नि? भोलि पनि आऊ भन्नुभयो। ल साथीहरू, नानी पनि आइन्, अब नानीले खाजा खान्छन्। सानो आऊ के त? अँ नानी अब खाजा खान्छन् अनि अब खेल्छिन् एकछिन। अनि अँ ममाले वा सो क्युट। अब भयो, फा गर त, सकियो। कति खाएको त भ्याइयो के? साथीहरू, नानीले खाजा खान लागेन, बिस्कुट र दुध। ल छिटो खाऊ। ल साथीहरू, नानी पनि आएर खाजा खाएर त्यहाँ एकछिन मोबाइल हेर्न लागेछिन्। म चाहिँ बेलुकालाई तरकारी टिप्न लगाएको। यहाँ सागहरू भएर चाहिँ साग टिप्नु पऱ्यो अनि रोटीसँग साग रोटी खानु पऱ्यो। यहाँ छ क्या सागहरू भएर चाहिँ साग टिपेर रोटी र साग खानु पऱ्यो आजको चाहिँ। भेन्टा चाहिँ सब फुल खेलेको साथीहरू। हाम्रो चाहिँ यो एउटा बोट, ए यहाँ फलेर रहेछ। ए देखेकै थिइनँ मैले त, यहाँ फलेर चाहिँ हेर्नु त। एउटा साग टिप्न आएको भेन्टा पो टिपेँ त हौ मैले त। कति दह्रो हो। अब यही खानु पर्ला आज। तिनवटा फलेर रहेछ, यति सानो बोट छ हेर्नु त, तिनवटा फलेर रहेछ। पुगेर क्या यो त। एउटा यता पनि फले जस्तो मानेको थिएँ, यहाँ पनि। भेन्टा टमाटर हेर्नु न, टमाटर पनि टिप्नु पऱ्यो साथीहरू, मसिनो टमाटर। जे होस् अहिले चाहिँ टमाटर अनि तरकारीहरू चाहिँ टिप्न पऱ्यो होइन साथीहरू, मजाले पुग्यो घरकैले खानालाई। घरकै टमाटर सबै कुराले पुग्यो। इ टमाटर हेर्नु न यहाँ, त्यो झाडी भएको त्यो सर्पको डर कुहिएर झर्छ यो, टिपेर चटनी खानालाई काइँचा हुन्छ साथीहरू। ल यति भयो साथीहरू। टमाटर अगाडि पनि छ, टमाटर पाकेको अगाडि पनि टिप्छु। अनि मैले अस्ति देखाएको थिएँ नि हाम्रो यहाँ लौका चाहिँ सानो सानो बत्ती लगाएको हुन्छ, अहिले चाहिँ यत्र भएन साथीहरू। लौका चाहिँ मजाले भएछ यसपालि चाहिँ, राम्रो भयो, यत्र भइसक्यो। अब एक हप्तामा त खाने बेला हुन्छ। यता पनि हेर्नुहोस् त, पुरै लौकै लौका। यहाँ पनि सबै तरकारीहरू त कति हो।
यताबाट पनि हेर्नु त, सबैतिर लौका त कति खाने साथीहरू, लौका त लौकै लौका। अहिलेलाई चाहिँ यति भइपुग्छ हामी पहिरो जानलाई चाहिँ। एउटा अगाडि पनि टमाटरहरू फल्यो, अगाडि पनि टिप्छु म, टिपेर फ्रिजमा हालेर राखेपछि किरा लगाइहाल्छ क्या, झरिहाल्छ। अगाडिपट्टि नि टमाटर छ साथीहरू, टमाटर टिपेर राखेको छ फ्रिजमा हालेर। हेर्नुहोस् त, कुहिहाल्दो रहेछ कि यो त सबै। अगाडिपट्टि पनि बत्ती लगाएछ। ए ल साथीहरू, आजलाई तरकारी पनि टिपेँ, सबै काम पनि गरेँ आज चाहिँ। आज मेरो भिडियो चाहिँ अब लामो नै भइसक्यो होला सायद। अब आजको लागि चाहिँ यति नै। म फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउँछु साथीहरू। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला साथीहरू, माया गरिदिनु होला मेरो भिडियोलाई चाहिँ। भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू।